भारतमा लोकसभा निर्वाचनको सरगर्मी बढिरहेको बेला विश्वको लोकप्रिय सूचीमा रहेका प्रधानमन्त्री नरेन्द्र मोदीलाई टक्कर दिन गान्धी परिवारकी प्रियङ्का गान्धी वाड्रा कम्मर कसेर लागि परेकी छिन्। काङ्ग्रेस आईकी महासचिव समेत रहेकी प्रियङ्का गान्धी गत एक दशकदेखि दक्षिण छिमेकी राष्ट्र भारतमा एकछत्र राज गर्दै आएका मोदीको टाउको दुखाइको कारण बन्दैछिन्। सत्ताधारी दल भारतीय जनता पार्टी र वाकलामा निपुण मोदीको हरेक भाषणको काउन्टर दिने जिम्मा प्रियङ्काले आफ्नो काँधमा लिएकी छिन्। 10 वर्षसम्म मोदी सरकारमा हुँदा युवा बेरोजगार नै रहेको र मोदीको प्राथमिकतामा कृषि रोजगार भन्दा पनि विदेश भ्रमण मात्र रहेको भन्दै तथ्यमा आधारित रहेर प्रियङ्काले मोदी सरकारको आलोचना गर्ने गरेकी छिन्। मोदीले राहुल गान्धीलाई निशाना बनाउँदै सहजाद अर्थात् राजकुमारको संज्ञा दिँदै गर्दा प्रियङ्काले मोदीलाई शहनशाह यानि कि राजाको पनि महाराजा भएको भन्दै त्यसको खण्डन गरिरहेकी छिन्। जनता महँगाई बढेर पिल्सिरहँदा मोदी राजदरबारमा विलासिताको जीवन बिताइरहेको भन्दै मोदीप्रति कटाक्ष गर्ने गरेकी छिन्।
कि 70 करोड़ लोग इस देश में बेरोजगार हैं मोदी जी के राज में, ये बात इस पे कोई रिपोर्ट नहीं देखेंगे। आप देखेंगे कि मोदी जी कौन से कपड़े पहनते हैं, मोदी जी किस प्रधानमंत्री से मिल रहे हैं, किस तरीके के आम खाते हैं, ये देखेंगे आप।
राहुल गान्धी भन्दा पनि काङ्ग्रेस महासचिव प्रियङ्काको भाषण र लोकप्रियता देखेर सत्ताधारी दल भाजपा र मोदीको छटपट्टि बढ्दै गएको भारतीय सञ्चार माध्यमको दाबी छ। उम्मेद्वार बन्न छोडेर काङ्ग्रेसलाई जिताउन भागदौड गरिरहेकी प्रियङ्का पार्टीको अधिकांश चुनावी जनसभामा पुग्ने गरेकी छिन्। सरकार र मोदी विरुद्ध आगो उकलिरहेको प्रियङ्काको समर्थनमा युवाहरूको उपस्थिति पनि बाक्लो देखिने गरेको छ। मोदी मुख्यमन्त्री रहेको गुजरात र बनारसको चुनावी जनसभामा प्रियङ्काको लोकप्रियता देख्न सकिन्छ। ठूलो मानव सागरका कारण सवारी अघि बढ्न कठिनाई हुँदा जनसभाको निर्धारित कार्यक्रम स्थलभन्दा 1 किलोमिटर अघि नै कार्यक्रमको सम्बोधन गर्न उनी बाध्य बन्ने गरेकी छिन्। प्रियङ्का लोकसभा चुनावको उम्मेद्वार समेत नबनी निर्वाचनको कमान्डर बनेर काङ्ग्रेसलाई जिताउन हर सम्भव प्रयास गरिरहेकी छिन्। भारतमा लामो राजनीतिक इतिहास बोकेको गान्धी परिवारको त्यही पुरानो विरासत फर्काउने जिम्मा प्रियङ्काले आफ्नो काँधमा लिँदै गर्दा 25 वर्षदेखि निरन्तर लड्दै आएको निर्वाचन क्षेत्र अमेठी समेत उनले त्याग गरेकी छिन्। सञ्जीव र सोनिया गान्धीलाई एक एक पटक, 2 पटक राजीव गान्धी र राहुललाई 3 पटक गरी 7 पटकसम्म गान्धी परिवारलाई संसदको टिकट काटिदिएको अमेठीको जिम्मा किशोरी लाल शर्मालाई दिएर प्रियङ्का गान्धी परिवारको त्यही दबदबा र काङ्ग्रेसको झन्डा फहर्याउन कम्मर कसेर लागेकी छिन्। 7 चरणमा हुने चुनावमा 2 चरणको चुनाव सकिसकेको छ र बाँकीका चुनाव दिन पनि नजिकिँदै गर्दा प्रियङ्काले मोदीमाथि निशाना साधिरहेकी छिन्। देशमा काङ्ग्रेसप्रति बढ्दै गएको माहौल र आफूमाथि प्रियङ्काले निरन्तर निशाना साधिरहँदा मोदीलाई सकस हुँदै गएको छ।